सरकारले कार्यालय समय बाहेकको समयमा सरकारी सवारी साधन प्रयोग निषेध गरेको छ। यदि प्रयोग गर्नु परे जिल्ला प्रशासन कार्यालयबाट अनुमति वा पास लिनुपर्ने नियम रहेको छ। बिदाको दिनमा सरकारी सवारी साधनहरू दुरुपयोग हुन नदिन ट्राफिक प्रहरीहरूलाई निगरानी बढाउन आग्रह समेत गरिएको छ। तर पनि सरकारी सवारी साधनहरूको दुरुपयोग रोकिएको छैन। सरकारी सवारी साधन कतै सामान ढुवानीदेखि विभिन्न प्रयोजनमा प्रयोग भइरहेको समाचार बेला बेलामा सार्वजनिक पनि हुने गरेको छ। यो दृश्य हेर्नुहोस्, घोराईको भरतपुर खेल मैदानको समय बेलुकाको करिब 5:30 बजे। करिब 14-15 वर्षीय बालक र एक बालिका मोटरसाइकल चलाउन सिक्दैछन्। सरकारी मोटरसाइकल दुरुपयोग भइरहेको देखेपछि हामीले केही जान्न खोज्यौँ। हामीले दृश्य कैद गरिरहेको देखेपछि उनका अभिभावक नाताले भिनाजु आइपुगे। यसरी बालबालिकालाई सरकारी मोटरसाइकल चलाउन किन दिनु भएको, यसो भन्छन् रोल्पा रुम्तीगढी गाउँपालिकाका वडा सचिव रामबहादुर ओली।
यो गाडी छोरालाई किन दिनुभयो सर? तपाईँहरू जस्तो जिम्मेवारीमा बसेका मान्छेहरूले।
रा 1 ब 388 नम्बरको मोटरसाइकल लिएर घोराई उपमहानगरपालिका वडा नम्बर 15 बस्ने रामबहादुर ओली दाङ आउँछन्। साथमा ब्लू बुक र लाइसेन्स समेत हुँदैन उनीसँग। ब्लू बुक कहाँ छ भन्दा के भन्छन् हेर्नुहोस् त।
म एकैछिन यसलाई सिक्छु भनेर एकैछिन दिएको।
अब यो अर्को दृश्य हेर्नुहोस्। यो धान खोलाको दृश्य हो जहाँ शनिबार सरकारी मोटरसाइकल प्रयोग भइरहेको छ। जब हामीले दृश्य लिन खोज्यौँ तब उनी हतार हतार त्यहाँबाट भागे। यदि उनी कार्यालयकै काममा आएको भए पत्रकार देखेपछि भाग्न आवश्यक थियो र?